आदरणीय दर्शकवृन्द, यो हो जीवन दर्शन। जीवनका प्रत्येक भोगाईहरू मानिस जन्मिन्छ अनि भोग्छ, जीवनका अध्यात्म र भौतिक जीवनका भोगाईहरूलाई भोग्दै अन्तिममा गएर मृत्यु हुन्छ। त्यतिखेरसम्मको उसले आफ्नो जीवनमा गरेका विभिन्न कर्महरूको भोगाईलाई उतार्ने प्रयास हामीले आजका दिनदेखि शुभारम्भ गरेका छौँ। यो शनिबार प्रत्येक साताको साँझको 7 बजेदेखि 8 बजेसम्म तपाईहरूका सामुमा हामी जीवन दर्शन लिएर आइरहेका छौँ। आजबाट शुभारम्भ भएको यो कार्यक्रम हामीले इटहरीको पवित्रमय धाम राधाकृष्ण शिव मन्दिरमा आएर यसलाई छायाङ्कन गरेका छौँ। वास्तवमा किन त भन्दा हाम्रो सम्पूर्ण नेपाल नै सम्पूर्ण जात जाति भाषा भाषी धर्म संस्कार र संस्कृतिले ओतप्रोत भएको एउटा अभिन्न महान जुन देश हो, यसमा विभिन्न जात जाति भाषा भाषी कला संस्कृतिका हामी हरेक जीवनका दर्शनहरू छौँ। यो जीवनका प्रत्येक दर्शनहरूलाई आत्मसात गर्दै अगाडि बढ्नु हाम्रो परम कर्तव्य हो। त्यसैले गर्दा हामीले जीवन दर्शन नाम राखेर आजबाट यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। र जीवन भनेको के हो त? जीवन कसैले फुल, कसैले सुन्दर, कसैले जीवन भनेको काँडा, कसैले जीवन भनेको सङ्घर्ष, जीवन भनेको आफ्नो भोगाई हो। जसरी भोग्छ ऊ त्यस्तै देख्छ। यस कारणले गर्दा जीवन भनेको मेरो विचारमा चाहिँ एउटा सुन्दर फुल हो। यो जीवनलाई फुलाउनको लागि हामीले धेरै प्रयत्न गर्नुपर्छ। एउटा बालक जन्मिनुभन्दा अगाडि गर्भाशयमा माताको गर्भमा रहँदा पनि उसको जीवन शुभारम्भ भएको हुन्छ। यद्दिने रहते बिन्दु तद्दिने मातु गर्भिणी लिखितम चित्रगुप्तेषु हानि मृत्यु दुःखम सुखम। दुःख सुखद्वारा जन्म हुन्छ, यहाँ दुःख भोग्न आउँछ, सुख भोग्न आउँछ जीवनमा। त्यही जीवनका दर्शनहरू यहाँ हामी तपाईहरू सामुमा लिएर प्रत्येक शनिबार 7 देखि 8 बजेसम्म आउने प्रयत्न आजबाट शुभारम्भ गरेका छौँ। आज गणेश चतुर्थीको दिन हामीले यो चाहिँ जब छायाङ्कन गऱ्यौँ भने शनिबारका दिन तपाईँ आज हामीलाई हेरिरहनु भएको छ। यो वास्तवमा तपाईँका पनि घरमा हुनुभएका बुवा, दाजु, भाइ, दिदी, बहिनीहरूको जीवनका प्रत्येक प्रसङ्ग, कसैले जीवनमा केही राम्रा कामहरू गरेको छ, जीवनलाई कसैले अगाडि बढाउने प्रेरणा दिएको छ, जीवन कसैको दर्शन हुन्छ भने हामी त्यो कार्यक्रम यहाँहरूका सामुमा पनि आएर खिच्नेछौँ। यहाँहरूका सामुमा आएर खिची यो कार्यक्रम प्रसारण गर्नेछौँ प्रत्येक साँझ 7 देखि 8 बजे भित्रमा शनिबारका दिन। यस कारणले गर्दा जीवन एउटा दर्शन हो भन्ने सिद्धान्तका आधारमा जीवन प्रत्येकको दर्शन हुन्छ। कोही विद्यामा, कोही धनमा, कोही गुणमा, कोही रूपमा उस्तै किसिमले जीवनमा भोगाई भोगिरहेकै हुन्छ। त्यसै गरी हाम्रो देश नेपाल त हेर्ने हो भने सर्वोच्च शिखर सगरमाथाको देश, जगतजननी माताको देश, पार्वती जन्मिएको देश, गौरीशङ्कर हिमालको नामले ख्याति प्राप्त छ। विश्वमा कहीँ नभएको जुन किसिमको पुरातत्व छ यहाँ, अनि कलाहरू छन् यहाँ, सौन्दर्यहरू छन् यहाँ, धर्महरू छन् यहाँ, भाषा भाषी र संस्कार र संस्कृतिको धनी हामी नेपालीहरूको दर्शन त झन् विश्वको पहिलो दर्शन हो। यही वेदव्यास जन्मिनु भएर वेदको भूमि शुभारम्भ भएको छ। त्यसै गरी वेद सबभन्दा पहिलो शास्त्र हो अनि धर्म सबभन्दा पहिलो धर्म पनि वैदिक सनातन धर्म रह्यो। त्यसमा विभिन्न किराँत धर्म, बुद्ध विश्व शान्तिका अग्रदूत भएर रहनुभयो पशुपतिनाथ, अनि त्यसपछि गएर शालिग्राम गण्डकी नन्दन कृष्ण गण्डकीमा जहाँ विश्वमा एक ठाउँ मात्रै पाइन्छ, स्वर्गद्वारी जहाँ चाहिँ स्वर्ग जानको लागि भगवान कृष्ण पनि आएर यहाँ विभिन्न यज्ञहरू शुभारम्भ गर्नुभएको थियो। त्यसै गरी विभिन्न क्षेत्रमा वराह अवतार हुनुभएको वराह क्षेत्र, कपिल मुनि बस्नुभएको कपिल वस्तु, कपिल मुनि ऋषिले तपस्या गर्नुभएको ठाउँ हो। यसै गरिकन मुक्तिधाम जहाँ मुक्ति पाउनका लागि मनुष्यहरू मुक्तिको लागि चर्चा गर्दै घुम्दछन्, तिनीहरूको लागि पनि मुक्ति क्षेत्र पनि नेपालमा नै छ। त्यसै गरिकन पशुपतिनाथ विश्वको सबभन्दा पहिलो ज्योतिर्लिङ्गको देश। त्यसै गरी हेर्ने हो भने स्वयम्भूनाथ भगवान पनि उसै गरी हाम्रो जीवन दर्शनको महान अभिन्न स्रोत हुनुहुन्छ। डोलेश्वर भारतको केदारनाथ जस्तो दिव्य महान धामको शिरको रूपमा डोलेश्वर धाम पनि यहाँ रहेको छ। विन्ध्यवासिनी भगवती, दक्षिणकाली, छिन्नमस्ता, कंकालिनी, पाथिभरा जस्ता देवीका धामहरू छन्। त्यहाँ जाने माताहरूको शक्ति आउनेदेखि लिएर विभिन्न जीवनका दर्शनहरू यहाँ भेटिन्छन्। यहाँ चाहिँ पुराना पुरातात्विक ऐतिहासिक विभिन्न किसिमका धार्मिक सहिष्णुताहरूका विषयहरू यहाँ झल्किन्छन्। त्यसै गरी हलेश्वर हलेसी महादेवमा प्रत्यक्ष गुफा देखिन्छ, त्यो पनि जीवनको एउटा भोगाईको दर्शन हो। त्यहाँ गएर हेर्दै उस्तै आनन्द आउँदछ। यतापट्टि गएर गोकर्णमा गएर पिताको नाममा श्राद्ध गर्ने पितृ सम्मानको अवसर पनि यही जुटेको हुन्छ। उता गएर माता सम्मान, मातृ तीर्थ माताको सम्मानलाई पनि उसै गरी माता तीर्थ अमावस्याका दिन हामी चाहिँ सम्मान हेरिरहेका हुन्छौँ।
उहाँलाई प्रकट गरिरहेका हुन्छौँ। माता तीर्थ जस्तो धाम पनि यही नेपालमा छ। यस कारणले गर्दा अब हेर्ने हो भने पूर्वमा मेचीदेखि महाकाली मात्र नभई विभिन्न क्षेत्रमा विभिन्न विश्वमा गएर शान्तिको सन्देश फैलाउने गौतम बुद्धदेखि लिएर एलम्बर, अनि त्यसै गरिकन फाल्गुनन्द पासाङ लामु शेर्पा, अनि त्यसै गरिकन विभिन्न किसिमका जब महानुभावहरू हाम्रो लागि दर्शन हुनुहुन्छ, त्यही दर्शनलाई आत्मसात गर्दै हामी कोही वृद्ध अवस्थामा कोही बाल्य अवस्थामा पनि दर्शन छन्। त्यसै गरी आदित्य दाहाल, अनि त्यसै गरिकन 175वटा भन्दा बढी जुन बोलीहरू बोल्न सक्ने नेपाली, अनि अर्पण जन्म शर्माले जुन किसिमले एउटा चाहिँ विश्व कीर्तिमानी चाहिँ सबभन्दा बढी स्मरण शक्तिलाई अगाडि बढाउनु भयो, त्यस्ता व्यक्तिहरू पनि हाम्रो नेपालमा छन्। त्यो पनि एउटा जीवनको दर्शन हो। त्यसैले हामीले कार्यक्रमको नाम नै जीवन दर्शन राखेर तपाईँहरूका सामुमा हामी आउने गरेका छौँ। यो व्यापारिक विश्राम पछाडि तपाईँहरूसँग फेरि उपस्थित हुनेछौँ जीवन दर्शनमा। जीवन दर्शनमा हामी बाल्य अवस्थादेखि युवा अवस्था अनि वृद्ध अवस्थासम्म मानिसका जीवनका दर्शनहरूको बारेमा कुराकानी गर्छौँ। आजका दिनदेखि शुभारम्भ भएको यो कार्यक्रम इटहरी राधाकृष्ण मन्दिरको दृश्यलाई हामी देखाउँदै जाँदा यहाँ नजिकै राधाकृष्ण मन्दिरको छेउमा वयोवृद्ध माता बालकुमारी बास्कोटा धेरै वर्षदेखि यहाँ बसिरहनु भएको छ। उहाँले इटहरीलाई देख्नु भएको, उहाँले भोग्नु भएको आजसम्मको इतिहास कस्तो थियो, उहाँलाई आजसम्म इटहरीमा आउँदा पहिले कस्तो लाग्थ्यो, अहिले कस्तो लाग्छ भन्ने जीवन दर्शनका कुराहरू हामी जोड्दैछौँ। नमस्कार आमा,
नमस्कार,
हजुरको शुभ नाम
मेरो बालकुमारी बास्कोटा।
अनि हजुर कति सालमा कहाँ जन्मिनु भएको हो?
म त जन्मिन त पहाडमा जन्मेको, अब सालको कति सालको अब त्यही अहिले भयो त्यही 95 त्यस्तै 90 90 90 लागेँ।
अहिले कति वर्ष पुग्नुभयो? 90 वर्ष लाग्यो।
अनि त्यस्तै हो।
अनि कति सालमा आउनु भएको हो यहाँ?
13 सालमा, 13 सालमा
13 सालमा। 13 सालमा आउनुभयो। अनि यहाँ आउँदाखेरि इटहरी कस्तो थियो त्यतिखेर?
झप्रा झुप्री एउटा एउटा घर थियो, थिएन केही पनि, गाडी थिएन, गाडी थिएन।
गाडी यहाँ केमा चढ्नु पर्थ्यो त्यतिखेर?
त्यस्तो मसिना त्यो ज्याम्सी स्याम्सी
टाँगा गाडाहरू।
त्यस्तो सानो तिनो थियो, केही पनि थिएन। यहाँबाट विराटनगर जाँदाखेरि सानो गाडी एउटा के के टडक, त्यस्तै टडक पनि ज्याम्सी टडक थियो, त्यस्ताबाट जानु पर्थ्यो विराटनगर जाँदाखेरि पनि।
हजुर, तपाईँहरू कतिजना दिदी बहिनी?
हामीहरू 5जना दिदी बहिनी, म कान्छी।
5जना। तपाईँ कुन बहिनी हो? अनि यहाँ विवाह भएको देवर जेठाजु कति हुनुहुन्थ्यो? को को आउनुभयो यहाँ आउँदा?
आउँदा त म मात्रै बसेको यहाँ, अरू पहाडतिरै हुनुहुन्थ्यो। देवर जेठा हाम्रो 5 भाइ, 5 भाइ, कान्छी।
5 भाइ। अनि तपाईँ चाहिँ कुन बुहारी हुनुहुन्छ? कान्छी।
हजुर,
अनि यही राधाकृष्ण मन्दिरको छेउमा यही घरमै बस्नुभएको 13 सालदेखि?
यही घरमा बसेको। 13 सालदेखि। पहिले झुप्रो घर थियो, त्यहाँबाट काठको घर बनाइयो अलि अग्लो, त्यो काठको घर पनि लडिसक्यो, अनिखेरि यो पक्का बनाएको।
हजुर। ए, भनेपछि अनि काठको घरदेखि अहिले पक्कासम्म आउँदा अनि श्रीमानहरूको कहिले कति सालमा कहाँ हुनुहुन्छ अहिले?
श्रीमान त खोइ कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ, बालखा बाल्टङ बाल्टङ केटाकेटी थिए, छोडेर हिँड्नु भएको
कति सालतिर हिँड्नु भएको?
34 साल, 34 साल फागुन 9 गते हिँड्नु भएको, मलाई सबै थाहा
34 साल फागुन 9 गते हिँड्नु भएको, अहिलेसम्म केही अत्तो पत्तो छैन।
थियो। छैन छैन छैन,
अनि के पूजा आजा गर्नुहुन्थ्यो, पण्डितै गर्नुहुन्थ्यो?
गर्नुहुन्थ्यो, गर्नु त्यतिकै पनि त्यहीँ गर्नुहुन्थ्यो र वकिल काम गर्नुहुन्थ्यो।
अनि त्यही गर्दा गर्दै हिँड्नु भएको, वकिल पनि गर्नुहुन्थ्यो।
वकिल काम गर्नुहुन्थ्यो।
भनेपछि अनि छोराछोरी कतिजना हजुरका?
मेरा 7जना, 3टी छोरी 4 भाइ छोरा।
7जना। ए, 3टी छोरी 4 भाइ छोरा। यी अनि त्यसपछि एक्लैले हुर्काउनु भयो?
एक्लै हुर्कायो, बिहादान गरियो, अब हुर्कायो बढाइयो, अलिअलि यसो अक्षर चिन्ने बनाइयो, त्यस्तै दुःख सुखले दुःख आनन्दै छु।
हजुर, दुःख सुखले सबैजना आनन्दले हुनुहुन्छ। अनि कुन छोरासँग हुनुहुन्छ अहिले?
कान्छो छोरो,
ए, कान्छी बुहारी।
कान्छी बुहारी,
सबै नाति नातिना कति छन्?
नाति नाति नाता नाति पनाति गर्दा होला 18-19 वटा।
18-19 जना नाति नातिना छन्। ए, अनि त्यसपछि इटहरीमा आउँदा पहिले 13 सालमा आएको र अहिलेको जस्तो बिचमा कति दुःख भयो कि सुख के भयो तपाईँ?
दुःख सुख त्यस्तै हो, दुःख सुख त आफ्नो दाजुभाइ हो, दुःख र सुख दाजुभाइ हो।
हजुर,
अब अहिले ठिकै छ। अहिले इटहरी बजार त अब यहीँको मान्छे त्यहीँ नचिनिने भयो। अब के हो, चिनिँदैन, चिनिन्थ्यो।
वल्लो घरबाट पल्लो घर चिनिँदैन, पहिले सबै चिनिन्थ्यो। भनेपछि जङ्गलै थियो यहाँ,
जङ्गल यता आउँदा पनि जङ्गलै थियो, जङ्गलै थियो।
यता वरिपरि पनि।
म जुन ठाउँमा आएर बसेँ कि म त्यही ठाउँ मैले छोडेको छैन।
हजुर, यहीँको यहीँ हुनुहुन्छ। अनि मन्दिर कस्तो थियो राधाकृष्ण मन्दिर त्यतिखेर?
यहीँको यहीँ। राधाकृष्ण मन्दिरमा 3 कोठाको धर्मशाला थियो, राधाकृष्णको मात्रै मन्दिर थियो।
हजुर, एउटा। अनि शिवालय कसले राखेको?
शिवलाई एउटा त्यो के अरे त्यो एउटा चौधरीले होइन शिवलाई राखेको, एउटा चौधरी नुनलाल चौधरीले दिएको जग्गा।
चौधरी। जग्गा चाहिँ चौधरीले दिएको? हजुर हजुर। ए, अनि त्यसपछि समाजसेवीहरू आउँदै गए अनि म शिवालय मन्दिर बन्यो।
अब बढ्दै गयो, यो समाज बढ्दै गयो। समाजलाई अब राम्रो चाहियो। त्यहाँबाट तल थियो, माथि लानुभयो, सबैजना मिलिजुली भएर मन्दिरको त्यस्तै भयो।
हजुर।
पहिले तल एउटा मन्दिर थियो, पछि फेरि शिवजीको मन्दिर पनि राखेको थियो। पछि अहिले कति वर्ष भयो कुनै हो माथि चढाएको।
जे होस्, यो सबै तपाईँले यहाँ बसेर हेर्दा
सबै हेर्दा हेर्दा हेर्दै यस्तो भइसक्यो, हेर्दा हेर्दै यस्तो।
यस्तो भइसक्यो। अनि जीवन के हो रहेछ भन्ने लाग्छ, जीवन चाहिँ कस्तो लाग्छ?
हाम्रो जीवन केही न केही यो कर्कालाको पानी,
हजुर, सुख दुःख आइरहने।
सुख दुःख आइरहने,
अनि अहिलेसम्म पतिदेव नआउँदाखेरि अब यी छोराछोरी सबैलाई एक्लै हुर्काउनु भयो, अब पतिदेवको केही टुङ्गो कहीँबाट आएको छैन, र पनि तपाईँ आनन्दले सबैलाई हुर्काइरहनु भएको।
आएको छैन। अब के गर्नु त, अब म त घर छोडेर हिँड्न सकिनँ, उहाँलाई केही चाहिएन, मैले त यहीँ भोग्नै पर्यो सबै कुरा। छोराछोरीको बिहादान गरियो, सबैको 7वटा छोराछोरीको बिहादान गरियो। अनि जेठो छोरो खस्यो, त्यसको काजक्रिया गर्नु पर्यो, मैले भोग्नु पर्यो।
हजुर,
जन्म दिई कर्म दिई सबै
भनेपछि जीवनमा दुःख सुख जन्म मृत्यु यी सबै कुरा भोग्नु पर्ने, भोगाइ नै रहेछ, जसरी पनि खेप्नै पर्छ।
जसरी भए पनि खेप्नै पर्छ।
भनेपछि आमा भनेको त धरती भन्छन्, त्यही भएर तपाईँले एउटा धरती जस्तै भएर थामेर यही ठाउँको ठाउँमा बसिरहनु भएको छ।
यही ठाउँको ठाउँमा पुराना मान्छे भनेको चाहिँ एउटा मान्छे लेखनाथ पराजुली थिए, अधिकारी थिए यहाँ।
हजुर
हामीले पुरोहित पनि पुजेको थियो। लेखनाथ चाहिँ मरे क्या र लेखनाथका बाबु थिए पुराना, लेखनाथ कान्छो छोरो, हेमराज जेठो, दुई भाइ थिए।
हजुर।
अहिले मरे क्या र लेखनाथ।
त्यसपछि बस्दै बस्दै जाँदा को को आउनुभयो यता? अनि नजिकै छिमेकी
छिमेकी त यी सबै मेरा इष्टमित्र यिनै हुन्। यो बाहुनको छेत्री बाहुनको यहाँ थिएन कोही पनि, यी तामाङ टोल थियो। यिनीहरू दाजुभाइ भने पनि, छरछिमेकी भने पनि, इष्टमित्र भने पनि मेरा सबै यिनै हुन्। यिनीहरूकै सहारामा बस्यो।
सबैले छिमेकमा बसेपछि सबै आफ्नै दाजुभाइ हुनुभयो।
छिमेकमा बसेपछि सबै आफ्नै दाजुभाइ हो यो, पर सम्झिनु हुँदैन कसैलाई पनि।
त्यही श्रद्धाले त्यही भक्तिले गर्दा तपाईँ कसकी छोरी चाहिँ?
म पोखरेकी छोरी,
कहाँका पोखरेल
रामपुर पोखरी कटारीबाट माथि जानुपर्छ, उदयपुर पर्यो, जिल्ला उदयपुर पर्यो,
भनेको? उदयपुर पर। हजुर। त्यहाँदेखि अनि यता आउनुभयो, विवाह गएर कुन ठाउँमा बिहा भयो?
लेखानी,
ए, उही उदयपुर लेखानीमा बिहा भयो।
उदयपुर लेखानी।
त्यहाँबाट अहिले आउनुभयो। अनि बिरामी पनि हुनुभयो कहिले है आफू?
बिमारी भयो, अहिले पनि म बिमारी नै छु।
अहिले पनि बिमारी नै हुनुहुन्छ।
बिमारी कहिले बिमारी कहिले सधैँ त्यस्तै हो।
13 सालदेखि चाहिँ इटहरीमा अहिलेसम्म हुनुहुन्छ।
अहिले पनि म ठाउँको ठाउँ मैले ठाउँ छोडेको छैन।
अनि यो टेलिभिजनमा अब भोलि हामी तपाईँलाई चाहिँ शनिबारका दिन 7 देखि 8 बजे देखाउँछौँ होइन।
हजुर।
अब त्यतिखेर यो कार्यक्रम अब हेर्नेहरूलाई के भन्नुहुन्छ सन्तानहरूलाई? म जस्तोले त यसरी दुःख खेपेर बसेँ, अब अहिलेका युवाहरू अत्तालिहाल्छन्, अहिलेका सब साना साना दुःखमा अत्तालिन्छन्, के भन्नुहुन्छ सबैलाई?
अहिले अब यति मैले जति भोग्न त अलिक कमै होलान् मान्छे, अलिक कमै होलान्।
हजुर, अब उनीहरूलाई चाहिँ कसरी जीवन चलाऊ, के गर भन्नुहुन्छ?
राम्रो गर्नुपर्छ। अब पहिलेको जस्तो जमाना छैन, अहिले अर्कै जमाना आयो। राम्रो गरेर बस्नुपर्छ, दुःख सुख खेपेर बस्नुपर्छ, त्यस्तै हो नि। अब के भन्नु,
जीवनलाई दुःख सुख खेपेर जसले खेप्न सक्छ त्यही सफल बन्छ भनेर सबैलाई भन्नुहुन्छ।
त्यही सफल बन्छ। जसले दुःख सुख खेपेर बस्छ त्यही सफल हुन्छ।
धन्यवाद आमा, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ, नमस्कार छ मेरा दाजुभाइ दिदीबहिनी इष्टमित्र छर छिमेकीलाई सबैलाई नमस्कार छ। म त्यति चाहन्छु, अर्को चाहदिनँ।
हामी कार्यक्रमहरूमा जीवन दर्शनको बारेमा, जन्मदेखि मृत्यु पर्यन्त हाम्रो जीवनको बारेमा, भोगाइहरूको बारेमा चाहिँ चर्चा गर्छौँ। आजबाट शुभारम्भ भएको यस कार्यक्रममा हामीले इटरी राधाकृष्ण मन्दिर वरिपरि भएका बालकदेखि वृद्धहरूसम्मको जीवनका दृश्यहरूलाई कैद गरेका छौँ। यो जीवनका यी दृश्यहरूलाई यहाँहरूले हेरेर कस्तो लाग्छ? वास्तवमा नेपाल मात्र नभई संसारमा मनुष्य जन्मिन्छ, प्रत्येकको जीवन हुन्छ। हामी मनुष्यलाई मात्रै जीवन ठान्छौँ, तर मनुष्यभन्दा बाहिरका सबैको जीवन हुन्छ। तर सबैको जीवन भए तापनि उनीहरूले बोल्न सक्दैनन्, तर मनुष्य बोल्न सक्छ। जीवनको सर्वश्रेष्ठ प्राणी मनुष्य हो। निन्द्रादि मैथुनाहारम सर्वेषां प्राणिनां समा ज्ञानवान मानव प्रोक्त ज्ञानहीन पशु स्मृत भनेर बताइएको छ। निन्द्रा, मैथुन, आहार, विहार त सबै प्राणीहरूको उस्तै हो, तर पनि मनुष्य भइकन मनुष्यले चाहिँ एउटा ज्ञानवान मानव प्रोक्त, ज्ञान बढी भएका कारणले गर्दा उसलाई मानव अथवा मनुष्य भनेर भनिएको छ। यो मनुष्यहरूको जीवन प्राप्त गर्नु नै बडो दुर्लभ मानिएको छ र यो जीवन प्राप्त गरिसकेर हामीले जीवनमा भोग्नुपर्ने भोगाइहरूलाई अत्यन्त अन्तर्हृदयबाट भगवानका चरणमा शिर झुकाउँछौँ। कसैले कसैले चाहिँ चैत्यमा जान्छौँ, कसै गुम्बामा जान्छौँ, कोही मन्दिरमा जान्छौँ, कोही अनि विभिन्न तालहरू पोखरीहरूमा देखि लिएर कोही डाक्टर बन्छन्, कोही पाइलट बन्छन्, कोही इन्जिनियर बन्छन्, अनि कोही एउटा सामान्य गायक बनिरहेको हुन्छ, कोही एउटा चाहिँ चित्रकार बनिरहेको हुन्छ, कोही मूर्तिकार बनिरहेको हुन्छ, अनि कोही चाहिँ विभिन्न किसिमका आफ्ना आफ्ना दुःख र सुखका भोगाइहरू भोगिरहेको हुन्छ। अघि हामीले एउटा माताको बालकुमारी बास्कोटाको कुरालाई जोड्यौँ। उहाँ हुनुहुन्थ्यो अत्यन्त वृद्ध भइकन पनि अत्यन्त हाँसिलो खुसिलो, 7जना सन्तान जन्मिएर पनि 7जना सन्तानलाई आनन्दले हुर्काउन सकेकी, बढाउन सकेकी। इटरीमा जन्मिँदा जम्मा आउँदा 13 सालमा सामान्य एउटा झोप्रा झाप्री थिए। हेर्नुहोस्, जीवन भनेको त भोगाइरहेछ। मेरो पतिदेव हराउनु भएको कति भयो, अहिलेसम्म आउनु भएको अत्तो पत्तो छैन। उहाँ पूजाआजा र वकिलको काम गर्नुहुन्थ्यो भन्नुहुन्थ्यो। त्यस्तै हामीसँग पनि तपाईँहरूका घरमा कति भोगाइहरू छन्, ती भोगाइहरूको बारेमा जीवनका दर्शन, जीवनलाई दर्शन दिने खालका कुराहरू, जस्तो बालकुमारी माताले अघि हामीले कुराकानी गर्दाखेरि भन्नुहुन्थ्यो, जीवन सुख र दुःख त दाजुभाइ हो। यसलाई चाहिँ सुख र दुःखलाई आफ्नो दाजु र भाइको रूपमा लिनुपर्छ। यसले दुःख दियो भन्दैमा, सुख पाइयो भन्दैमा कुनै किसिमको समस्या लिनु हुँदैन। अहिलेको समय त फेरि फरक कालको आइरहेको छ। त्यो फरक खालको समयलाई हामीले आत्मसात गरेर जान सक्नुपर्छ। सबैलाई मिलेर, सबैसँग राम्ररी बुझेर, सबैसँग बोलेर, ज्ञान गुणका कुरा सिकेर जीवनलाई बिताउनुपर्छ। जीवन त कसैले जानेर ल्याएको सिप होइन, यो त जन्मजात होइन, यो त यहाँ आएर सिक्ने हो, यहाँ आएर बनाउने हो, यहाँ आएर गर्ने हो। त्यसैले गर्दा सुख र दुःखका प्रत्येक प्रसङ्गहरूको भोगाहरूको बारेमा कोही पुरातत्त्वमा ज्ञाता हुन सक्छ, कोही कलामा ज्ञाता हुन सक्छ, कोही सौन्दर्यमा ज्ञाता हुन सक्छ, कोही अध्यात्ममा ज्ञाता हुन सक्छ, कोही विज्ञानमा ज्ञाता हुन सक्छ, अथवा उसको अनुसन्धान त्यसमा लगाव हुन सक्छ, कोही सङ्गीतमा, कोही त्यसै गरिकन विभिन्न विषयमा जीवनलाई भोगाइरहेको हुन्छ, जीवनमा दर्शन दिइरहेको हुन्छ। जन्मिँदैको बालकमा पनि कति ज्ञान हुन्छ भने वृद्ध अवस्थामा पनि ज्ञान नआउन सक्छ, तर ती ज्ञान र सम्पूर्ण विषयहरूको भण्डारलाई अगाडि बढाउनका लागि हामीले हृदयदेखि नै जुन किसिमको चिन्तन, जुन किसिमको मनन र जुन किसिमका दर्शनहरूलाई अध्ययन गर्छौँ, त्यही दर्शनहरूका भोगाइलाई, जीवनलाई र जीवनको वास्तविकतालाई हामीले ओकल्ने प्रयास गरेका छौँ यो जीवन दर्शनमा। जीवन दर्शन प्रत्येक शनिबारको 7 देखि 8 बजेसम्म तपाईँहरूसँग हामी आइरहेका हुन्छौँ, आउनेछौँ। आजबाट शुभारम्भ गरेका छौँ। तपाईँहरूको घर घरमा, तपाईँहरूका चोटा चोटामा, तपाईँहरूका कोठा कोठामा, तपाईँहरूको माताको, पिताको, दाजुभाइको, दिदीबहिनीको, अनि त्यसपछि काका भतिजीहरूको, भाइहरूको सम्बन्धसँग आफ्नो आनन्द जीवनका विषयहरूलाई हामी तपाईँहरू सामुमा लिएर आउने गर्छौँ। र तपाईँहरूका सामुमा पनि यस्ता किसिमका वृद्ध वृद्धाहरू तपाईँहरूसँग भएका विभिन्न लेख रचनाहरूले युक्त भएका जीवनमा दर्शन बन्ने मनुष्यहरू अथवा माताहरू, पिताहरू, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ भने हामीलाई सम्पर्क गरिदिनुहोस्। हामी तपाईँहरूको यो जीवन दर्शनमा चाहिँ जोडिनेछौँ। जसले विशिष्ट योगदान पुर्याएको छ जीवनमा जन्मिएर उसले जीवन सफल बनाउनको लागि अरू कसैलाई योगदान दिन्छ। जसरी अघि बालकुमारी माताले चाहिँ भन्नुभयो कि म जन्मिएदेखि सङ्घर्ष गर्न जन्मिएकी हुँ र मेरा सन्तान 7 जना भए, तर सन्तान 7 जना भए पनि जुन ठाउँमा आएँ इटरीमा त्यहीँ बसिरहेकी छु, बडो दुःख थियो, दुःख हुँदै सुख र दुःख दाजुभाइको रूपबाट आए, यस कारणले जीवनमा उहाँ दर्शनको पात्र हुनुभयो आजको लागि। यसै गरी तपाईँहरूसँग पनि जीवन दर्शनमा हामी भन्ने नै गरेका छौँ, हिमाल पहाड तराईदेखि लिएर लेक बेसी कुना कप्चराका सम्पूर्ण दुःख र सुखको सङ्गम भएको जीवनलाई अत्यन्त हामी तपाईँहरूका सामुमा लिएर आउनेछौँ, अवश्य पनि आउनेछौँ। तपाईँको घरमा तपाईँ बुवा मम्मीसँग, तपाईँसँग, तपाईँ कलामा निपुण हुनुहुन्छ, तपाईँले कुनै दर्शन दिँदै हुनुहुन्छ, कोही एउटा योग शास्त्रमा निपुण छ, कोही ज्योतिष शास्त्रमा निपुण छ, कोही पुराणमा निपुण छ, के गर्दैछ, उसले जीवनमा कसैलाई दर्शन दिएको छ, जीवनलाई जिउने कला सिकाएको छ भनेदेखि हामी त्यसका जीवनका प्रत्येक प्रसङ्गहरूलाई हामी उठाउने गर्छौँ, जीवनका प्रत्येक भोगाइहरूलाई हामी तपाईँहरूका सामुमा देखाउने गर्छौँ। तपाईँ र हाम्रो अन्तर्संवाद, तपाईँ र हाम्रो यो कुराकानी आजबाट शुभारम्भ गरेका छौँ। तपाईँहरूले मन पराइदिएर यसलाई अझै हर्षोल्लासपूर्ण तवरले अगाडि बढ्ने प्रेरणा दिनु नै हुनेछ भन्ने आशा पनि हामीले लिएका छौँ। र आजका लागि क्यामेरामा कुशल कार्की र म कमल दाहाल यहाँहरूबाट छुट्टिने बेलामा के भन्छौँ त भने जीवन भनेको दर्शन हो, जीवन भनेको एउटा भोगाई हो, जीवन भनेको एउटा सुख र दुःखको पाटो सङ्गम हो, एउटा पाटो सुख र अर्को पाटो दुःख हो। र जीवनका प्रत्येक कर्महरूलाई अगाडि बढाउनका लागि हामीले जुन प्रयत्न गर्छौँ त्यो प्रयत्नहरूको सङ्गालो हामी जीवन दर्शनमा चाहिँ तपाईँसँग एक व्यक्तिसँग एक दिनको कुराकानी चढाउनेछौँ। आज बालकुमारी बास्कोटाको जीवनको सामान्य भोगाईलाई हामीले कुराकानी गऱ्यौँ। अब फेरि यसै गरी तपाईँहरूसँग अर्को श्रृङ्खलामा शनिबार साँझ 7 देखि 8 बजेसम्म फेरि यसरी नै जीवन दर्शनलाई लिएर आउनेछौँ। जीवन दर्शन हेर्दै गर्नुहोला, एरिना टेलिभिजन हेर्दै गर्नुहोला। आजलाई बिदा। यहाँहरूको दिन सुखद रहोस्, यहाँहरूको भोगाई सुखद रहोस्, जीवन एउटा दर्शनयुक्त बनोस् भन्दै म प्रस्तोता कमल दाहाल पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला एरिना टेलिभिजन।